So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ नो not नोभेम्बरको बारेमा हो है। मतलब अहिले स्पेसली हामी यङ्गर जेनेरेसनहरूमा हैन, यो सोसल मिडियामा यो नो not November भन्ने च्यालेन्ज छ है। अनि मलाई चाहिँ लाग्छ कि हैन यो च्यालेन्ज एक नम्बरको बकवास हो जस्तो लाग्छ क्या। मतलब यो लिटरली जोकै हो क्या। त्यो केटाहरू पुरै पोर्न क्विट गर्ने भनेर एनएनएन च्यालेन्ज गर्छ हैन, अनि यसले चाहिँ केही फाइदा गर्दैन क्या। किनकि तिमीले भन्नु भएन यो नो not November challenge गर्दाखेरि के हुन्छ, तिमी पोर्न हेर्दैनौ अनि यो पोर्न नहेर्नु भने त राम्रै कुरा हो नि हैन, कसरी चाहिँ नराम्रो कुरा हो भनेर भन्नु भएन। तर हैन यो यसरी च्यालेन्ज गरेर यस्तो रूपमा पोर्न छोडिँदैन क्या। यदि तिमी यस्तो छौ कि हैन, यस्तो केटा छौ कि जो कि पोर्न जेन्युनली छोड्न खोजिरहेछौ, जो कि गर्नुपर्छ हामी सबैले क्या, यो एकदम इम्पोर्टेन्ट छ पोर्न छोड्न, पोर्न हेर्नु हुन्न भनेर सबैलाई थाहा छ होला, अहिले अवेर छ होला हैन। तर यो गर्नको लागि छुट्टै तरिका छ क्या, यो गर्नलाई छुट्टै तरिका हुन्छ। यो हावातालमा त्यो च्यालेन्जहरू गरेर त्यो हुने होइन क्या, यो एक्कासी हुने कुरा होइन। त्यही पनि होइन कति यो केटाहरू ख्याल ख्यालमा यो एनएनएन च्यालेन्ज भनेर लिन्छ होइन, तर यसले चाहिँ केही फरक पर्दैन क्या। आज नोभेम्बर 2 हो अनि म हिजै भिडियो बनाउन खोजेको थिएँ तर आज बनाएँ। जे होस् होइन, कति केटाहरू त अहिले नै यो च्यालेन्ज हारिसक्यो क्या प्रोभाब्ली। किनकि म पनि पहिला सोसल मिडियामा बस्दाखेरि यही एनएनएन च्यालेन्ज भनेर बसेको थिएँ क्या, कति हुन्छ नि नछोलिकन बसेको थिएँ अनि पुरै आफूलाई कन्ट्रोल गरेर। तर यस्तो च्यालेन्जले झनै हुन्छ नि तिम्रो डिजायर यति बढाउँदो रहेछ अचानक छोडेर होइन, तिमीले छोड्नै सक्दैन रहेछ क्या। लङ टर्म त्यो टिक्दै टिक्दैन, त्यो तिम्रो मोटिभेसन जस्तो हो क्या, झिलिक्क आगो बल्यो त्यसपछि फुस्सै हराउने खालको टाइपको क्या। तिमीले कमिटेड गर्ला होइन, ए म महिनामा अब महिनामा 30 दिन हुन्छ, म नोभेम्बरभरि नै पोर्न नहेरिकन नछोलिकन बस्छु भनेर सोच्छौ होइन। अनि त्यसपछि के गर्छौ तिमी, बस्छौ होइन, अनि त्यसपछि एक दिन गर्छ, दुई दिन गर्छ, अनि 3 दिनको पालीमा you can't do it anymore क्या, you can't control it, you just have to let it go भनेर तिमीले पुरै गरिदिन्छौ क्या, छोडिदिन्छौ। अनि मलाई लाग्छ कि यो च्यालेन्ज त्यही कारणले नै हो क्या, यो राम्रो नै होइन, किनकि मेन्टल हेल्थको लागि, सेल्फ इमेजको लागि क्या यो राम्रो नै होइन। अभियसली त्यो पोर्न हेर्नु भने नराम्रो हो नै, त्यो म इन्करेज गर्दिनँ कि तिमी नोभेम्बरमा त्यो पोर्न नहेर्नु भनेको नराम्रो हो भनेर भन्नै खोजे होइन है मैले। मतलब मेरो पोइन्ट चाहिँ के छ भन्दाखेरि why only November क्या, किन नोभेम्बरको लागि मात्रै गर्ने, यो सधैँभरिको लागि गर्ने हो क्या। त्यस्तै हो भने बेकार त्यो एकदम लुजर माइन्डसेट राखेर कामै छैन। यो नोभेम्बरभरि छोड्दिनँ, यतिको पोर्न हेर्दिनँ भनेर पुरै बस्छु, त्यसपछि म डिसेम्बरभरि छोड्छु भन्ने खालको मेन्टालिटी चाहिँ यो चाहिँ लुजर माइन्डसेट हो क्या। त्यही पनि नोभेम्बरभरि कसैले त्यो टिक्दै टिक्दैन क्या यसरी। मतलब मैले नि पास्टमा यस्तो कुराहरू गरेको छु, मैले नि यो एनएनएन च्यालेन्ज भन्दै चम्किँदै गरेको छु होइन अनलाइनमा हुँदाखेरि, अनि पुरै पोस्ट पनि हालेर हुन्थेँ फेसबुकमा होइन, I lost guys भनेर यहाँ हुँ, यस्तो हाँसै नउठ्ने क्या, जे भए पनि यस्तो हालिरहेको हुन्थेँ। तर त्यो गर्दाखेरि मैले I lost भनेर स्ट्याटस लेख्नुको कारण के भन्दा म लस्ट, मैले लुज गरेँ क्या त्यो च्यालेन्ज, मैले छोलिहालेँ, यस्तो टाइपको भएको थियो क्या। मतलब यस्तो कुरा हुन्छ, यो जति नै च्यालेन्ज गऱ्यो भनेर नो not November गऱ्यो भने झन् तिमी यो फल आउट गर्छ नि क्या। तर यदि तिमी यो पोर्नहरू क्विट गर्नु छ भने, मास्टरबेसनहरू क्विट गर्नु छ भने होइन, जस्ट नो कि होइन, यो हावातालमा अचानक गर्ने कुरा होइन क्या। किनकि म अहिले मेरो क्लासमा यो इक्जाम्पल दिनुभएको थियो है सेन्सेले, आजै इक्जाम्पल दिनुभएको थियो कि होइन, घर कत्तिको लामो हुन्छ, कत्तिको ठुलो हुन्छ, कत्तिको मजबुत हुन्छ, सबै कुरा जगमा डिपेन्ड गर्छ भनेर भन्नुभयो क्या। यो चाहिँ खास गरी जापानिज ल्याङ्ग्वेज भाषाको सिलसिलामा थियो होइन। त्यही पनि जस्ट नो कि होइन, सेम हो क्या, यहाँ पनि सेमै रहन्छ क्या। तिमी त्यो अचानक त्यो जगै नखनिकन त्यो हावातालमा घर बना जसरी पुरै म डाइरेक्ट तिम्रो एक महिनाभरि म पोर्नै नहेरिकन बस्छु भनेर कमिटेड गरेर बस्यो भने गेस what क्या, त्यो जगै नबिनाको घर होइन, त्यो ढलिहाल्छ क्या, it will soon collapse. But होइन, तिमी आफ्नो जग खन्यो क्या पहिला, मतलब एकदम धेरै त्यो अचानक डिसिजन लिएनौ क्या, अनि बिस्तारै बिस्तारै प्रोग्रेस गर्दै गयो। त्यो जग खन्नमा टाइम लाग्छ, त्यही भएर सपोज तिमी हप्ता दिनमा दुईचोटि दिन्थ्यौ भने होइन, तिमी के गर्छौ, 2 दिनमा एकचोटि दिन्छौ क्या। तिमी दुई दिनमा एकचोटि फोन हेर्छौ दिन्छौ भन्दाखेरि कस्तो अक्वर्ड लाग्यो होइन, तिमी एकचोटि फोन हेर्छौ। अनि त्यसपछि त्यस्तो गर्दा गर्दै क्या, मतलब मैले भन्न खोजेँ होइन कि मैले इन्करेज गर्न खोजेँ होइन कि फोन हेर भनेर है, don't get me wrong. तर यो क्विट गर्नको लागि पनि यो हावातालको त्यो ड्रग एडिक्टहरूलाई देखायो होला होइन तिमीले, उनीहरू अचानक छोडिँदैन क्या, उनीहरूलाई सानसानो डोज दिँदै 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 अनि ग्याप बढाउँदै ग्याप बढाउँदै अनि पछि गएर छोड्ने हो क्या। हावातालमा त्यो ड्रग एडिक्टलाई त्यो ड्रग्स अचानक खोसेर लिएर त्यसलाई खानै दिएन भने त्यो झन् बौलाएर मर्छ क्या। त्यस्तै टाइपको हो यो पोर्न भने नि, अफकोर्स एडिक्सन हो क्या। अनि त्यही भएर यो हावातालमा म नोभेम्बरभरि गर्छु भनेर कामै छैन, त्यही जग मजबुत बनाउनु पऱ्यो क्या, फाउन्डेसन बिल्डअप गर्नु पऱ्यो। अनि फाउन्डेसन बिल्डअप गर्न टाइम लाग्छ, त्यो अचानक हुने होइन क्या त्यो कुरा। तिमी मैले भने जस्तो हप्तामा दिनमा दुईचोटि फोन हेर्थ्यौ भने अब के गर्ने, एक दिन बिराएर एकचोटि फोन हेर्ने, त्यस्तो गर्दा गर्दा प्रोग्रेस गर्ने हो क्या। त्यसपछि महिनामा दुईचोटि, त्यसपछि 3 महिनामा दुईचोटि, अनि हुन्छ नि त्यस्तो गर्दै 6 महिनामा आकाल झुकुलमा त्यस्तो गर्दा गर्दै फोनै क्विट गर्ने हो क्या। मतलब I am not saying to होइन just cope out and just be seen like you are trying to do, you are trying to quit porn भनेर भन्न खोजेको होइन है। मैले यो इन्करेज गरेको नि होइन। यदि तिमी धेरै केटाहरू जस्तो अहिलेको होइन फोन एडिक्टेड छौ भने you just can't help it for whatever reasons होइन भने होइन, जस्ट नो कि होइन यो हावातालमा अचानक हुँदैन क्या। यो अनलाइनमा एनएनएन च्यालेन्ज गरेर बस्छु अनि त्यसपछि नोभेम्बरभरिमा म छोड्दै छोड्दिनँ भनेर बसेर हुँदैन, त्यो त्यसरी काम गर्ने नै कुरा होइन। तिमी नोभेम्बर सेकेन्डमै आजको दिनै फेल हुन्छौ क्या, त्यस्तो टाइपको। यो भनेको एकदम लङ टर्मको लागि होइन। अनि मलाई लाग्छ कि होइन यो च्यालेन्जको रूपमा लिनुहुन्न क्या यो एनएनएन, यो भनेको रियल लाइफमा यो च्यालेन्ज, यो एनएनएन, नो not November, यो हुन्छ नि विन्टर आर्क, यिनीहरू चाहिँ एकदम चाइल्डिस हो क्या। बरु सधैँभरिको लागि गर्ने हो क्या, यो नोभेम्बरभरिको लागि मात्रै क्विट गर्ने होइन। किनकि अभियसली क्या क्विट गऱ्यो भने राम्रो नै हुन्छ। मतलब I can't express enough क्या how much I feel good when I am not nutting, when I am not gooning and fapping. किनकि यसले त अभियसली हेल्प गर्दैन क्या। तिमी यो यस्तो हेर्ने बानीले, यो फोन हेर्ने बानीले तिमी यस्तो धेरै मेन्टली फिजिकली यति हार्म गर्छ नि। मैले आफ्नो लाइफमा कति नोटिस गरेर भोगेको मान्छे हो क्या। मतलब यो डिसेम्बर पुरै विन्टर आर्कभरि मात्रै ग्राइन्ड होइन क्या, विन्टर आर्क हुँदा पनि अनि समर आर्कमा पनि सधैँ, चिल आर्कमा पनि सधैँ क्या ग्राइन्ड त हुने नै पर्छ। त्यो हावातालमा त्यो ट्रेन्डको रूपमा नलिउँ क्या। प्रायः जस्तो हामी जेन्जीहरू ट्रेन्डको भरमा मात्रै चलिरहेछौँ। नो not November, ओ खतरा ट्रेन्ड फलो गरिदिउँ भनेर पुरै गर्न खोज्छौँ, तर हामी एकदम टेरिबली फेल हुन्छौँ क्या। अनि त्यसपछि यो विन्टर आर्क भनेर चम्क्यो, पछि एक दुई दिनमै तिम्रो यत्तिकै फुस्क्यो क्या, यो तिम्रो विन्टर आर्क भाडमा जान्छ क्या, यो कन्सिस्टेन्सी नभएर। विन्टर आर्कको लागि नकुर्ने, बरु आजैदेखि जिम जाने क्या बरु। केटाहरू त्यो विन्टर आर्क आएपछि म यस्तो जिम गर्छु यताउति भनेर सोध्छ, खतरा ज्यान बनाउँछु भनेर सोध्छ, तर आज चाहिँ किन क्या, why not today, why not now, बरु अहिले नै गएर गर्ने हो क्या। यो मेन्टालिटी चाहिँ विनर मेन्टालिटी हो जस्तो लाग्छ, त्यो हावातालको लुजर मेन्टालिटी भन्दा, जो कि जतिखेर पनि ट्रेन्ड मात्रै फलो गर्छ सोसल मिडियाको। उसले भन्छ ए एनएनएन छ त्यही भएर म छोड्दिनँ भनेर बस्छ, या विन्टर आएको छ त्यही भएर म ग्राइन्ड गर्छु जिम जान्छु भनेर भन्छ। बरु किन कुर्ने क्या, नोभेम्बर तिम्रो अक्टोबर किन कुर्ने, बरु आजैदेखि अहिलेदेखि नै गर्ने हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि यिनीहरू दुईजना अभियसली राम्रो कुरा हो, अनि यो राम्रो कुरा गर्नको लागि किन टाइम वेस्ट गर्ने क्या। यो एकदम लुजर माइन्डसेट चाहिँ नराखौँ क्या गाइस।